खेती गर्दा रिल्समा चाहिँ अब यस्तो खेती गर्न मन लाग्छ टाइपको हुन्छ, फेरि रियलमा खेती गर्न खोजेपछि चाहिँ फेरि गाँड फाट्छ नि। फेरि यो देशमा ल्याउँछु म नयाँ नयाँ रङ्ग, ला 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 ला। आमाको साह्रो भएको थियो यार। सो गाइज, हामीले त्यहाँ तल गराएको मकैहरू, ए मकै अरे फेरि धानहरू चाहिँ गोडेको थियो नि त। सो त्यो धानहरू गोडेको चाहिँ आज भ्याएको थियो। अनि त्यो भ्याएको कारण यहाँ चाहिँ हेर्न सक्नुहुन्छ युरिया ल्याएको थियो हामीले, लगभग 12-15 किलो जति युरिया होला। र यतापट्टि चाहिँ डिएपी छ। यो चाहिँ मजाले बान्नु भएको रहेछ आमाले। सो यसलाई नि फुवाल्नु पर्ने हुन्छ। यो चाहिँ डिएपी हो। तल गरामा चाहिँ अलिक धेरै नै पहेँलो पहेँलो छ, त्यस कारण तल गरामा चाहिँ युरिया र डिएपी मिसाएर हाल्नुपर्ने हुन्छ। सो हेर्न सक्नुहुन्छ यस्तो छ। सो यो चाहिँ डिएपी हो र यो चाहिँ युरिया हो। यो दुइटा मिलाएर चाहिँ हामीले तल गरामा फर्स्ट लाउनेछौँ, अनि त्यसपछि माथि गरामा पनि लाउनेछौँ। सो यहाँ चाहिँ पहिला युरिया हालौँ, के कति जाँदो रहेछ हेरौँ। यो युरिया भन्दा नि यसलाई यो चाहिँ चिनी मल हो। सो युरिया चाहिँ अहिले पाउन नि गाह्रो हुन्छ। यस्तो छ चिनी मल, यो चिनी मल नि सबै जमी छ, यो हेर्न सक्नुहुन्छ। यसरी जमे यसलाई चाहिँ ढुङ्गाले मजाले फोर्नुपर्ने हुन्छ। यसलाई चाहिँ मजाले यसरी फोर्नुपर्ने हुन्छ, नत्र हेर्नु यत्रो ढिक्का ढिक्कै छ कि। थ्याट लास्टै साह्रो छ गाइज यार, बाटै फुट्ला भने पो टेन्सन त यार। यत्रो यत्रो छ है, हेर्नु यत्रो यत्रो जमे यार। यो डल्लोहरू चाहिँ सबै फुटालेर बल्ल हाल्नुपर्ने हुन्छ हामीले चाहिँ। कति साह्रो भएको हो र आम्मामा। अस्तिको मल पनि त्यस्तै पग्लेको थियो, अहिलेको मल पनि त्यस्तै पग्लिरहेको छ। जम्न लाग्यो भन्न लाग्यो, पग्लिरहेको छ भन्दा रहेछ। चाहिँ मुख पनि कहिलेकाहीँ टङ स्लिप भइरहन्छ, केही छैन। यहाँ चाहिँ अब डिएपी हाल्ने छु म चाहिँ। लगभग लगभग कति साह्रो भएको, लगभग लगभग फुटालेर चाहिँ भ्याइसकेको छ। यसमा चाहिँ अब डिएपी नै हाल्छौँ हामी, कति चाहिन्छ त्यही अनुसार। लगभग लगभग यति डिएपी हालेपछि त पुग्छ कि। यो दुइटालाई मजाले मिलाउने छौँ अब। यो दुइटालाई मजाले मिलाएर चाहिँ मजाले छर्नुपर्ने हुन्छ हामीले चाहिँ। यसरी धान पनि मजाले हरियो भएर आउँछ। सो त्यही हो गाइज, त्यही हो गाइज। अहिले त ब्ल्याक एन्ड व्हाइट भयो यार मल पनि। सो यो मल चाहिँ अब मजाले छर्नेछौँ है त हामी। ल let's go everyone, let's go, let's go, let's go, let's go. Urea DAP आयो भन्दै हिँड्ने यस्तो आमैले हेरेको। हजुर मिल्दैन है, हजुर।
हुँदैन के छोरा, अहिले तिमी केही गरेर तेरो हात खुट्टा ऊ भयो भने उताबाट छरेर आइज।
यताबाट नछर्ने।
हुन्छ।
सो गाइस, यसरी मजाले छर्नेछ मल चाहिँ, त्यही हो।
मेसो मिलाएर त्यो धर्को हुन्छ, धर्को धर्को पहेँलो हुन्छ, राम्रो गरी गर है।
सो गाइस, एक तगारी चाहिँ छर्न भ्याइसकेको छ र अहिले चाहिँ पानी पऱ्यो र पानी पर्नको कारण एकछिन मलहरू चाहिँ सबै भित्र राख्यो, किनकि अहिले फेरि सबै पानीले पगालिदिन्छ मल चाहिँ। सो मलमा चाहिँ पानी पर्ने हुन्न, त्यसकारण एकछिन अहिले चाहिँ स्थगित गरिरहेको छु। पानी परिरहेको छ, हेर्नु न गाइस, पुरै यस्तो छ, पानी सिमसिम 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 परिसकेको छ। अब चाहिँ रेनकोट लाएर एकैछिन यतातिरको यो झारहरू चाहिँ गोड्नुपर्ने हुन्छ। सो एकछिन अब रेनकोट स्यानकोट लाउनेछौँ हामी, अनि झार गोड्नतर्फ लाग्नेछौँ। ल त्यही हो गाइस। ल सो गाइस, त्यो पानी चाहिँ त्यस्तो साह्रो आउँछ जस्तो लागेन र फेरि म चाहिँ अहिले मल छर्न जान लागिरहेको छु। अहिले चाहिँ एकछिन मल हाल्नुपर्ने हुन्छ सुरुमा चाहिँ हामीले। खिचेको त मासला यार, छ्या। सो गाइस, मैले चाहिँ मल चाहिँ हालिसकेको छु बाटामा र अब यो डल्लोहरू एकछिन फुटालेर चाहिँ फेरि यो मलमा डिएपी हालेर चाहिँ मजाले फेरि छर्नेछौँ। यो देशमा ल्याउँछु म नयाँ नयाँ रङ्ग, ला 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 ला। आमाको साह्रो भएको त यार, तलै राखेर हान्नुपर्ने हुन्छ अहिले चाहिँ हामीले। अरूभन्दा बाटा खुल्ला हुने टेन्सन यार। सुन भन न कस्तो मिठो तिम्रो मायाको एउटै सहारा तिम्रै मायाको। सुन भन न ला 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 ला, एउटै सहारा एउटै सहारा तिम्रै मायाको, एउटै सहारा तिम्रै मायाको। ल लगभग मल चाहिँ मजाले मसिनो भइसकेको छ र यसमा चाहिँ अब डिएपी हाल्नेछु म चाहिँ। अनि डिएपी हालेपछि चाहिँ फेरि छर्न जानेछौँ। र अब डिएपी चाहिँ कति हाल्ने भन्ने हो कि अब अनुमानमा यहाँ राखिदिन्छु म चाहिँ एकैछिन। सो डिएपी नै हालिसकेको छु मैले चाहिँ। र यो डिएपी युरिया मजाले चाहिँ मिसाएर चाहिँ भातभन्दा बढी मुछ्नु पर्ने यार मल पनि यार, यस्ता त छ अब। सो गाइस, खेती गर्न चाहिँ गाह्रो हुँदैन त्यही ए सो गाइस, खेती गर्न चाहिँ गाह्रो हुन्छ त्यही हो गाइस। अब हेर्दा सजिलो देख्छ, सो खेती गर्न गाह्रै हुन्छ केटा यार। रिल भर्सेस रियालिटी भने जस्तो हो कि गाइस।
खेती गर्दा रिल्समा चाहिँ अब यस्तो खेती गर्न मन लाग्छ टाइपको हुन्छ, फेरि रियलमा खेती गर्न खोजेपछि चाहिँ फेरि गाँड फाट्छ नि फेरि त्यो गाइस। ल मजाले मिसकट भइसकेको छ। अब चाहिँ सरसर सरसर फास्ट सर्नेछ अब चाहिँ म। ल हेर्नु न, अब पानी परेर झार यो रेनकोट लगाएर झार उखालौँ भनेको, अब फेरि पानी रोक्यो। यस्तो प्र्याङ्क हानिदिन्छ पानीले नि। सो केही छैन, अब फेरि मल छर्नेछ हामी चाहिँ। यहाँ चाहिँ टक्क लगाएर मल हालेर मल छर्नेछौँ, मल छर्नेछौँ। सो मेरी बात तेरे लिए, तेरे लिए मंदिर जहाँ तेरे मललाई चाहिँ मजाले मिसाउने छु गाइस। त्यही हो, यो डल्ला डल्ला चाहिँ खै त अहिले ढुङ्गा यो डल्ला डल्ला चाहिँ ब्ल्याङ ब्ल्याङ फोड्ने छु। कति साह्रो भएको हो र। मेरी बातें हम तेरे लिए, तेरे लिए मन्दिर। सो फाइनली मल चाहिँ मजाले घोलिसकेको छ। यो हात चाहिँ मजाले सफा गरिदिइसकेको छ। सो गाइस, अब चाहिँ यो मल तल लाएर फेरि आउनेछु। त्यही हो गाइस। ल यस्तो छ, यस्तो छ।